पर्सनल काम हो।
पर्सनल पनि छ। उहाँले राम्रो रेस्पोन्स गर्नुहुन्छ।
एकैछिन है सर।
उहाँको नाम पुगेको छैन कि त्यहाँ।
नाम पुगिसक्यो। पिएले भनेपछि
पिएले पुऱ्याउनु भएको छैन हो नि त, समस्या त्यो हो। डाइरेक्ट हटलाइन हो नि त त्यो हो।
हो।
100% पुऱ्याउँछ। हेमराजजी, ज्वालाजी, पुण्य गौतम तिनजनाको नाम भन्नुहोस्, उहाँले बोलाउनुहुन्छ।
उहाँहरूसँग हजुर सम्बन्धितज्यूको विरुद्धमा, अनि त्यसपछि उहाँहरूसँग अनि मिडिया टोली
सब उहाँले नै भनिदियोस्, मैले ज्ञापन पत्रै बुझाउँ।
मान्छे उहाँसँगै हुनुहुन्छ होला 15-20 जना। मैले त प्रमुखज्यूलाई पनि भनेको छु, प्रमुखज्यूको पिएको पनि भनेको छु। पुण्य गौतम सर अनि हेमराज थापा, ज्वाला के सङ्ग्रौला सहितको टोलीमा उहाँहरूलाई मिडियाहरू उहाँहरूसँग मिडिया।
यो प्रक्रिया पुरा गरेर यो टाइममा भेट्न आउँदा बेटर हुन्छ। हामी मेसेज दिन्छौँ भनेको भए हामी जान्छौँ।
ट्रेनिङ नपुगे हो कि जस्तो पनि फिल भइरहेछ मलाई अलिकति कर्मचारीहरूमा अलिकति त्यो हुन्छ नि।
कस्तो भने उहाँहरूले चाहिँ हामी इन्ट्री गर्छौँ, हामी इन्ट्री गर्छौँ, इन्ट्री गरेपछि हामीले कहिले भेट्ने त्यो टाइम हामी ल आज लिन्छौँ नि त, होइन?
होइन, माथिकाले भेट्न चाहँदा,
हामी टाइम लिन्छौँ
माथिकाले भेट्न चाहँदा
त्यही त, तपाईँहरूको टाइम यो हो भनेर छुट्याइदिन सक्नु पऱ्यो नि त त्यो त।
हजुरले अघि
माथिको उपरवालाले भेट्न चाहँदा तत्काल भेट्ने, भेट्न मन लागेन भने नभेट्ने हो नि त फेरि यहाँ त त्यस्तो खालको जटिल
यो शासन चल्दैन नेपालमा यस्तो
एकछिन एकछिन एकछिन।
एक घन्टा होइन, 5 बजीसम्म पनि कुर्नुहुन्छ अरे भनिदिनु न।
राति कति बजे निक्लिने उहाँ निक्लिने बेला छ?
अनि
ज्वाला सङ्ग्रौला।
त्यो नाम टिपेर राख्नु नि एउटा भन्नु पर्ने।
सबै अगाडि पछाडि अलिक पछाडि आउने यार साथीहरू, जुम भइहाल्छ नि।
फेरि हाम्रो जस्तो क्यामेरा हुनु
हुन्छ, म दुई तिनजना जानुहुन्छ नि हजुर।
छजना।
हुन्छ, म
होइन, दुई तिनजना होइन, छजना जान्छौँ हामी।
हजुरले फोन गर्नुहुन्छ?
फेरि गर्नु।
आज त हामी 5 बजीसम्म भए पनि वेट गरेर यो त बुझाउनु त पर्यो नि।
यहीँ ग्राउन्डमै
अनि पठाइदिनु हुन्छ।
त्यो त गर्नु यहाँ त भने, हजुर, त्यो चाहिँ गर्नु भएको छैन। छैन छैन।
दुई उता पनि त त्यहाँहरूलाई पनि हातमा बुझाएर पछि यहाँ पनि गर्नु।
मोनिकाले पनि अब क्यामेरा छोडेर हिँड्न पऱ्यो हाम्रो छोरी नै।
म यहीँबाट सहयोग गर्न खुसी छु।
फिल्ड अफिसर आउनुभयो होइन? हजुर, आउनुभयो अनि उहाँ गइसक्नुभयो कि सर? उहाँको कुरो चाहिँ डाइरेक्ट एकचोटि प्रमुखलाई भेट्न पाएँ भन्यो क्या। अहिले चाहिँ सरले पुण्य गौतम सरले के भन्नुभयो भने अब
त्यो भन्ने हो क्या?
भेट्न पाएँ। त्यो 2 घन्टा भए पनि
पाउँछ मन्त्रालय हामी जान्न पाउनु के त, त्यो त हुँदै हुँदैन।
मुलुकको सामान्य म आएँ, समाजको तल्लो छारो झार्ने आए पनि भेट्न पाउनु पर्यो, जो आए पनि भेट्न पाउनु पर्यो नि।
भेट्न पाउनु।
मैले
कार्यालय टाइममा भेट्न नपाएर यो ज्ञापन पत्र भन्यो भनेर अर्को भन्यो भनेर हुन्छ नि।
यो त कोही
प्रधानमन्त्रीको विरुद्धमा भोलि मुद्दा दर्ता होला, राष्ट्रपतिको विरुद्धमा होला मुद्दा दर्ता। फ्रान्सको पूर्व राष्ट्रपतिलाई हिजो मात्रै जेल चलान गरेको छ।
त्यो अनि सुशीला कार्कीले तपाईँको जेपी गुप्तालाई बाबुवाला मन्त्री हुँदै हालेको छ नि त। थाहा छ नि जेपी गुप्ताले सुशीला कार्की प्रधान न्यायाधीश सिधै हालिदिएको छ अख्तियारमा।
सर, राहुल सर हुनुहुन्न? सुन्नु न, मैले प्रमुख सरले फोन गर्नुभएको थियो होइन, अनि एकचोटि अब प्रमुखज्यूलाई अब तिनजना जति ज्वाला सर अनि हेमराज थापा, पुण्य गौतम सरलाई उयो हुन्छ भने एकचोटि सुनाइदिनु
तिनजना मात्रै भन्नु, पर्सनल मिडियालाई
म जान्छु, म बुम छोडेर जान्छु।
उहाँ तिनजना मात्र, अब यसो भन्नु न, तिनजना मात्र नाम लिनु न, म तिनजना पठाउँछु। अब 1-2 घन्टा भएन उहाँ
म मान्दैन, म छोड्नु गएँ म पनि जाने तिम्रो।
म सुन्छ यहीँ। Here.
सोध्नु न सर त्यति चाहिँ अब उहाँ अब पुण्य गौतम सर पहिला पनि चिन्नु भएको छ होइन?
सबैले चिने हो, म मात्रै।
ज्वाला सङ्ग्रौला।
विश्वले चिन्छ।
होइन, सबैले चिनेको छ नि, म मात्रै होइन। हेमराज थापाजी एक नम्बर, हेमराज थापाजी भन्नु। दुई नम्बर ज्वाला सङ्ग्रौला।
3 नम्बर 3 नम्बर
तपाईँ 3 नम्बर, तपाईँले स्टार्टिङ पनि 3 नम्बरको हालिदिनु भएको छ आज।
तपाईँ जाने अगाडि जानु।
ठिक छ, यतै
उभिएरै कुरा गरौँ।
उभिएर
सर हजुर
सर तपाईँहरू पनि हुनुहुन्छ, उभियो भने सबैजना अटाउँछ भने
कुरा मुख्य भयो, बस्ने भन्दा मुख्य त कुरा हो।
हजुर।
हजुर।
नमस्कार सबै मिडियाकर्मी साथीहरू, आज हामी यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हेमराज थापाजी, ज्वाला सङ्ग्रौलाजी उठिदिनु होला, त्यसपछि एम खड्काजी, म पुण्य गौतम लगायत हाम्रो टिम यहाँ माननीय मन्त्री श्रम मन्त्री गौरीशङ्कर चौधरीज्यूको भ्रष्टाचारको विषयलाई लिएर र खास गरी मेन पावर जसलाई वैदेशिक रोजगार विभागले कारवाही गर्न भनेर कारवाहीको दायरामा ल्याएको छ, पत्र काटेको छ, तर श्रम मन्त्रीज्यूले भ्रष्टाचारमा डुबेर ती दलाल र ती ठग मेन पावरहरूलाई उन्मुक्ति दिएको र कतिपयलाई पक्राउ पुर्जी जारी हुँदा पनि पक्राउ नगरेको, पक्राउ गरेकासँग पनि सेटिङ गरेर भ्रष्टाचारको आधारमा छोडेको हुनाले भ्रष्टाचारी मन्त्रीलाई पदमा रहने अधिकार छैन भन्ने ज्ञापन पत्रका साथ हामी आएका छौँ। र वास्तवमा अब बाँकी कुरा हेमराजजीले राख्नुहुन्छ।
बोल्नु होइन, बोल्नु प्लिज प्लिज बोल्नु, कुरा राख्नु।
उहाँले जे भन्नुभयो समग्रमा त्यही नै हो।
हजुरले आफ्नो परिचय सहित गर्दा राम्रो हुन्थ्यो सर। हजुर।
ठिकै छ, म नारायण प्रसाद रिसाल, यहाँ सहसचिव, म यहाँ आयोगको प्रवक्ता पनि हो। र यहाँ हजुरहरूले चाहिँ केही उजुरी गुनासो लिएर आउनुभएको छ भन्ने
हाम्रो मुख्य चाहना चाहिँ प्रमुख आयुक्तज्यूसँगै भेट्ने हो।
हजुर, हजुरहरूले त्यो चाहना राख्नुभयो, तर अब पूर्व निर्धारित कार्यक्रम हाम्रो थिएन, उहाँहरू अलिकति मिटिङमा व्यस्त हुनुभएको अवस्था भयो। त्यो भएकाले गर्दाखेरि उहाँहरूलाई आज चाहिँ भेट्न हामीले समय उपलब्ध गराउन सकिएन, किनभने पूर्व हामीलाई सूचना भएको थियो भने त्यो अनुसारले हामीले मिलाउन सक्थ्यौँ, तर चाहिँ मिटिङमा व्यस्त हुनुभएको कारणले गर्दा उहाँ आउन सक्नु भएन एउटा कुरो। अर्को चाहिँ हजुरहरूले जुन उजुरी अथवा गुनासो लिएर आउनुभएको छ, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी दर्ताको एउटा आफ्नै प्रक्रिया छ। त्यो उजुरी दर्ता चाहिँ हामीले यहीँ हामी जहाँ उपस्थित भएका छौँ यहीँबाट चाहिँ उजुरी दर्ता हुने, त्यसपछि चाहिँ अनि त्यो आवश्यक कारवाहीको लागि चाहिँ सम्बन्धित महाशाखा अथवा प्रमुख आयुक्तज्यूको मार्फत चाहिँ सम्बन्धित महाशाखा शाखामा जाने र चाहिँ छानबिन तथ्य प्रमाणको आधारमा छानबिन हुने नै गर्दछ। त्यो भएकाले भेटभन्दा पनि विषय चाहिँ महत्त्वपूर्ण हुन्छ, इस्यु महत्त्वपूर्ण हुने भयो। र चाहिँ हजुरहरूले जुन विषय उठान गर्नुभएको छ त्यसलाई चाहिँ हामीले यहाँ दर्ता गरौँ। हजुरहरूले उजुरी लिएर आउनुभएको छ भने दर्ता गरौँ र दर्ताबाट चाहिँ त्यो प्रक्रियाहरू चाहिँ छानबिन अनुसन्धानको प्रक्रिया पक्कै पनि अगाडि बढिहाल्छ।
अब हेमराजजी र ज्वालाजीले आफ्ना कुराहरू राख्नुहुन्छ।
ज्वालाजी
हजुर,
देखिएन
उठाउन
होइन, राख्दा हुन्छ प्लिज।
उठाउँ।
अब सरलाई चाहिँ नमस्कार छ होइन। हिजो मात्रै तपाईँले थाहा पाउनुभयो फ्रान्सको पूर्व राष्ट्रपति नै त्यहाँको चाहिँ भ्रष्टाचार गरेको उसमा जेल चलान गर्ने कुरा आइरहेको छ, निकोलस सार्कोजीलाई।
निकोलस
एउटा सामान्य प्रश्न पनि छ सरहरूसँग, हाम्रो गुनासो पनि छ। यत्रो धेरै मिडियाहरूलाई पनि प्रेम राई हुनुहुन्छ अख्तियारको प्रमुख, उहाँको एक हिसाबले बाहिर चाहिँ एउटा रेपुटेसन कस्तो छ भने होइन एउटा ठिकै हो कि भन्ने टाइपको रेपुटेसन पनि सुन्नुमा आउँछ कि बाहिर। खै त उहाँको पाटो जस्तो हामीलाई के लाग्छ भने कहिलेकाहीँ हामीलाई पब्लिकले अलिकता रिकगनाइज गर्दछन्, जान्दछन्। र तपाईँले जुन टाइम माग्ने कुरा गर्नुभयो भने कतिपय मान्छेलाई आफ्नो देशको सरकारी कार्यालयमा हो, आफ्नो देशको प्रमुखलाई भेट्नका लागि अथवा आफ्नो देशका विभिन्न अर्गनाइजेसनका प्रमुखहरूलाई भेट्नका लागि चाहिँ कैयौँ मान्छेलाई थाहा हुँदैन प्रोसेस प्रक्रियाहरू होइन। त्यो हामीलाई थाहा नभएको होइन कि यसो पहिला टाइम दिनुपर्छ, फोन गर्नुपर्छ, त्यो हामीलाई त्यो दर्जामा हामी राख्दैनौँ। हामी पनि एज होल एउटा भुइँ मान्छे जस्तो, एउटा सामान्य मान्छे जस्तो 10 to 5 एउटा यदि सरकारी कार्यालयभित्र, नेपाल सरकार मातहतको कार्यालयभित्र हामी जाँदछौँ भने त्यो ठाउँमा चाहिँ भेट्न पाउनु नागरिकको कर्तव्य हो, उसको राइट हो, उसको दायित्व हो भन्ने कुरालाई चाहिँ मात्रै हामीले फोकस गर्न खोजेको हो। यसमा चाहिँ सरहरूलाई चाहिँ हामीले ध्यान आकर्षण गराउन खोजेको हो।
यसमा मैले अलिकति अस्पष्ट भयो जस्तो लाग्यो। एउटा हजुरहरूलाई चाहिँ यसरी आउनु पर्थ्यो भनेर मैले सिकाउने अथवा त्यो गर्न खोजेको होइन, तर चाहिँ आजको अवस्था जस्तै अब प्रमुख आयुक्तज्यू अथवा आयुक्तज्यूहरू अब मिटिङमा हुनुहुन्थेन अथवा चाहिँ उहाँको कार्यव्यस्तताको अवस्था थिएन, भेट गर्न सकिने अवस्था थियो भनेदेखि हजुरहरूलाई चाहिँ भेट गर्नलाई त्यस्तो अप्ठ्यारो कुरा होइन। त मैले अघि यो समय नलिएको भन्ने चाहिँ कुन अर्थमा भनेको भए, समय लिएको भएदेखि चाहिँ व्यस्तताको बावजुद पनि उहाँ समय मिलाउनलाई हामीले चाहिँ अब अलिकति समय भएको भए त्यो अनुसारले मिलाउन सक्थ्यौँ। र अहिले चाहिँ उहाँहरू मिटिङमै व्यस्त हुनुभएको कारणले गर्दाखेरि हजुरहरूलाई जुन हिसाबले हजुरले भन्नुभयो त्यो अनुसारको भेटको व्यवस्था गर्न सकिएन भन्ने मात्रै कुरा।
खैर अब उहाँहरू मिटिङमा व्यस्त हुनुभयो।
हजुर हजुर
अब हामी हाम्रो व्यक्तिगत कामले सेल्फी खिच्न, उहाँसँग रमाइलो गर्न अथवा परिचय गर्न पनि आएको होइन। लामो पछिल्लो केही समयदेखि हामी चाहिँ विशेषतया हाम्रो जस्तै सपना पालेका युवाहरू जो नेपालको चाहिँ अर्थतन्त्रलाई धानी पनि रहेका छन् र नेपालको अर्थतन्त्रलाई अगाडि बढाइरहेका छन्, जसको रेमिटेन्स मार्फत प्रत्यक्ष रूपमा तपाईँहरूले पनि तलब खानुहुन्छ।
हजुर
यसलाई न तपाईँ नकार्न सक्नुहुन्छ, न म नकार्न सक्छु, न प्रेम राईले नकार्न सक्नुहुन्छ, न चाहिँ प्रधानमन्त्री वा यो देशको राष्ट्रपतिले पनि नाइ होइन। हामी त त्यो विदेश गएका युवाहरूले पठाएको रेमिटेन्सबाट तलब खाँदैनौँ, उहाँहरूको पसिनाको गन्ध हाम्रो घाँसमा छैन भनेर भन्न कसैले पनि सक्दैन। र त्यसमा ती कैयौँ घटनाहरू, ती कैयौँ कुराहरूलाई चाहिँ हामीले नजिकबाट हेरिरहेका छौँ, निहालिरहेका छौँ। कतिपय मान्छे जो विदेशमा फस्नु भएको छ उहाँहरूलाई नेपाल ल्याउनका लागि पनि हामी लागि परेका छौँ। कैयौँ चाहिँ ठगहरू, दलालहरूले, विशेषतया मानव तस्करहरूले मान्छेहरूलाई चाहिँ दलालीकरण गरेर ठगेर पैसाहरू चाहिँ लुट्ने अथवा चाहिँ उनीहरूलाई नदिने, दुःख पार्ने, वर्षौँ अल्झाइदिने, रुवाउने काम जे गर्यो त्यसका विरुद्धमा त्यो हुनु हुँदैन। न्यायिक अथवा न्यायिक तरिकाले हरेकले हेर्न पाउनुपर्छ, हरेकले न्याय पाउनुपर्छ भनेर हामीले आवाज उठायौँ। उठाइसकेपछि वैदेशिक रोजगार विभागले पनि त्यसलाई अलिकता सुनवाई गर्यो, सुन्यो, एक्सनमा जाने, काम गर्ने अथवा त्यस्ता किसिमका म्यान पावरहरूलाई ब्ल्याक लिस्टमा राख्ने, कालो लिस्टमा राख्ने, खारेजी गर्नेसम्मका क्रियाकलाप गरिसकेपछि नेपाल सरकारको जो मन्त्री हुनुहुन्छ, अहिलेको मन्त्री, श्रम मन्त्री जसको मातहतमा चाहिँ वैदेशिक रोजगार विभाग पर्दछ र उहाँको ठाडो निर्देशनमा चाहिँ कैयौँ ब्ल्याक लिस्टमा परेका म्यान पावरहरूलाई फुकुवा गर्ने अनि कालो लिस्टमा परेका अथवा खारेजी गरेका म्यान पावरहरूलाई चाहिँ फुकुवा गर्ने र त्यहाँ पनि के भन्ने भने तपाईँहरू काम नगर्नुहोस् है, हामीलाई सोधेर गर्नुहोस्, हामीलाई नसोधेर तपाईँहरू नगर्नुहोस् भन्दाखेरि हामीलाई के आशंका लाग्यो भने सत्ता काहीँ न काहीँ भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको छ अथवा काहीँ न काहीँ गलत गर्नेलाई, मान्छेको बेचबिखन गर्नेहरूलाई संरक्षण गरिरहेको छ, प्रोटेक्सन गरिरहेको छ।
गौरी शङ्कर चौधरी।
र त्यसको चाहिँ तपाईँको चाहिँ नेतृत्व हाम्रो आँखाले है, तपाईँहरू भोलि छानबिन गर्नु होला, तपाईँको अख्तियारले छानबिन गर्ला, हाम्रो आँखाले हेर्दाखेरि हामीले के देख्यौँ, हामीले के पायौँ भने यसको नेतृत्व चाहिँ श्रम मन्त्री आफैले गरिराख्नु भएको छ। उहाँले विभिन्न म्यान पावरहरूबाट, कालो लिस्टमा परेका म्यान पावरहरूबाट, जसले मान्छेको व्यापार गर्दछ, जसले मान्छेको बिजनेस गर्दछ, जसले भिजिट भिसाका नाममा विदेश पठाउँदछ, त्यो तरिकाले ब्ल्याक तरिकाले मान्छेलाई विदेश पठाउने, विदेश पठाइसकेपछि अनि ती दुःख पर्यो, अल्पत्र परेर तिनीहरूलाई चाहिँ उद्धार गर्नुपर्छ, यस्ता चाहिँ गलत अर्गनाइजेसनहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि त्यस्ता मान्छेहरूबाट पैसा असुली गरेर, हप्ता असुली गरेर, गुन्डाको नाइके जस्तो भएर, तस्करीलाई संरक्षण गर्ने जस्तो भएर श्रम मन्त्री गौरीशङ्कर चौधरीले चाहिँ प्रोटेक्सन गरेर राख्नु भएको छ। र उहाँले चाहिँ तिनीहरूबाट अकुत सम्पत्ति लिएर अथवा भ्रष्टाचार गरेर, के भन्छ तपाईँहरूको भाषामा त्यो तपाईँहरू मिलाएर बुझ्नु होला, लिएर चाहिँ त्यसलाई प्रोटेक्सन गर्ने काम गर्यो र त्यो गर्नु हुँदैन भनेर चाहिँ लामो समय उहाँ जापान बस्नुभयो। ज्वाला सङ्ग्रौलाजी यहाँ हुनुहुन्छ, लेखिका पनि हुनुहुन्छ प्रसिद्ध पुण्य गौतम, आफै नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, म त सामान्य ट्युबको विद्यार्थी हो र देशको चाहिँ रेपुटेड मिडिया यहाँ हुनुहुन्छ। त्यहाँ माथि गएको मिडियाहरू के हो, कुन कर्पोरेट के हो हामी चिन्दैनौँ सर। जसले जनताको आवाज उठाउँछ, जसले सूचना जनता समक्ष पुगाउँदछ र सर्वहारा विशेषतया तल्लो वर्गका मान्छेको कुरा गर्दछ, त्यसलाई साँचो अर्थमा हामी पोस्ट मोडर्निस्टिक इरामा मिडिया भन्दछौँ। र यत्रो मिडियाको साथीहरू यहाँ हुनुहुन्छ र हामी स्वयं मिडिया स्वयं आउँदा त हाम्रो देशको कर्मचारीलाई हामी भेट्न पाउँदैनौँ भने एउटा सामान्य नागरिक, नेपालको साक्षरता प्रतिशत रेट कति छ सरलाई थाहा छ, तल्लो वर्गका मान्छेहरू जसलाई चाहिँ अध्ययन गर्न आउँदैन, जसलाई नेट चलाउन आउँदैन, जसलाई वेबसाइट हेर्न आउँदैन, त्यो मान्छेले उजुरी गर्न आयो भने उसको न्यायिक सुनवाई हुन्छ, यहाँका कर्मचारीहरूले उसको कुरा सुन्छन् भनेर हामी चाहिँ पत्याउँदैनौँ र हेर्ने लाखौँ करोडौँ जनताहरू पनि सम्भवतः यो भिडियो हेरिसकेपछि नपत्याउनु होला। र हामीले के रिक्वेस्ट गरेका थियौँ भने हामीसँग निवेदन रेडी छ, हाम्रो देशको करप्सनको छानबिन गर्ने अथवा सुशासन कायम गर्ने अख्तियारको प्रमुखलाई 5 मिनट कृपया हामीलाई दिइदिनुहोस्, हामी त्यो निवेदन तपाईँलाई दिन्छौँ भन्दाखेरि हामी भेट्न पाउँदैनौँ, हामी टाइम पाउँदैनौँ भने हामीले के आशा गर्ने, अख्तियारले स्वतन्त्र भएर छानबिन गर्छ होला भनेर कसरी विश्वास गर्ने? कयौँ प्रश्नहरू त यो भिडियो जब बाहिर जान्छ, यो मिडियाले जब बाहिर पब्लिस गर्छ, जब आम मान्छेले हेर्छन् तब चाहिँ काहीँ न काहीँ गुनासो गर्ने ठाउँ चाहिँ रहला। यसको बारेमा पनि तपाईँहरूले भन्नुहोला जस्तो चाहिँ मलाई लाग्छ सर। अब के हो, कस्तो हो होइन?
यसमा हेमराजजीले एकदम ठिक भन्नुभयो। अथोरिटी एब्युज सम्बन्धी यो संवैधानिक निकायको यहाँ स्पोक पर्सन हुनुहुन्छ। एज अ स्पोक पर्सन यहाँले अख्तियार प्रमुखको माउथ पिसको रूपमा काम गर्नुहुन्छ।
सर अलिक पछाडि। ठिक छ पुण्य सर,
म छोटकरीमा भने भन्ने
पुण्य सर अब लेटर नै पढेर उ गरौँ न बरु त्यो गफभन्दा।
बित्तिकै होइन, हामी लेटर पनि पढौँला।
तर एउटा कुरा हामीले हेमराजजीले सोह्रै आना ठिक भन्नुभयो, यो पुण्य गौतम वा हेमराजजीको मात्रै भोइस होइन, ज्वालाजीको मात्रै भोइस होइन, आम नेपाली जनताको भोइस के हो भने आज करप्सन ह्वात्तै बढेको छ। सरकारी निकाय खास गरी मन्त्रीमण्डलबाट भ्रष्टाचारको संरक्षण भएको छ र अहिले नवनियुक्त अख्तियार प्रमुख प्रेम राईज्यू हिजो गृह सचिव हुनुहुन्थ्यो र उहाँले आफ्नो काम कर्तव्य अधिकारको परिभाषा गर्नुहोला। तर हामीलाई के लाग्यो भने एउटा ब्युरोक्रेटिक च्यानल बनाएर एउटा भनाइ नै छ नि, मस्लोको सिद्धान्तको विषयमा त यहाँलाई थाहा छ, त्यसकारण मैले भनिरहनु पर्दैन। त्यसकारण यो अब हामीले फेरि सेपरेसन अफ पावरको विषयमा पनि धेरै चर्चा नगरौँ, तर टु the point भन्नुपर्दा अख्तियार प्रमुख अहिले प्रेम राईज्यू हुनुहुन्छ, त्यही च्याम्बरमा हुनुहुन्छ र हामी यहाँ छौँ।
ठिक छ पुण्य सर, यो अलि
दर्जनौँ नेपालका रेपुटेड क्यामेराहरू यहाँ छन्, यहाँलाई खिचिरहेको छन् र देशभक्त श्रमजीवी जनसमुदायहरूले के कुरा अब पत्ता पाउनुहुन्छ भने वास्तवमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचारलाई निवारण गर्नको निम्ति यदि दत्त चित्त छ भने युवाहरूले ल्याएको निवेदनलाई सहजतापूर्वक स्वीकार
सबैजनाले आफ्नो होइन केही भन्न बाँकी छ जस्तो मलाई लाग्दैन होइन।
उठिदिनुहोस् न ज्वालाजी, अलि यहाँ पत्र राख्ने।
होइन, 5 मिनट हामीले टाइम लानुसक्नुहुन्छ भने हामी कुरौँ।
र मलाई लाग्छ कि अब उहाँले भनिहाल्नुभयो सरलाई, अब मैले बोलेको कुरा नि जस्ताको तस्तै सरले उहाँ माथिसम्म पुऱ्याउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
पत्र यहाँ सरलाई नै दिन्छौँ पत्र।
र जे कुरामा म स्योर छैन, मैले त्यो कुरामा बोलेर पनि अर्थ छ जस्तो मलाई लाग्दैन। हामीले सोचेका थियौँ यो देशमा सरकार छ जसले जनताको आवाज सुन्छ र हामी सामान्य जनता, हामीलाई पर्दा, हामीलाई नभनौँ, हामी जस्तै युवाहरूका केही समस्याहरू थिए। वैदेशिक रोजगार विभाग प्रमुखले चाहिँ नि कारवाही गरेका मेन पावरहरूलाई फेरि हाम्रो श्रम मन्त्री गौरीशङ्कर चौधरीज्यूले फुकुवा गर्नुभएको भन्ने कुरा सुनेर चाहिँ अब यसको विषयमा चाहिँ निष्पक्ष छानबिन होस् भनेर हामी यहाँ प्रेम राई सरसँग थोरै समय माग्न आएका थियौँ। तर हामीले त्यो समय नपाएपछि अब यहाँ जतिसुकै दर्शनका कुरा भने पनि, जतिसुकै गरिबका आँसुहरू देखाए पनि, जति पनि युवाहरूका ती ठगिएका युवाहरूका सपनाहरू उहाँ सरहरूको अगाडि बिछ्याए पनि त्यसको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। र यो ज्ञापन पत्र चाहिँ प्रेम राई सरलाई नै बुझाएर जानुपर्छ भन्ने मेरो मान्यता छ। त्यति समय उपलब्ध गराइदिनुहोस्, बाँकी कुरा प्रेम राई सरसँग म भन्छु माथि।
हामी आधा घन्टा बरु कुरौँला होइन, उहाँ बिजी हुनुहुन्छ भने हामीलाई 5 मिनट।
सरले अघि एउटा कुरा भन्नुभएको थियो, टाइम मिलेको भए जस्तोसुकै व्यस्तताका बावजुद पनि भेट्न सकिन्थ्यो भन्नुभयो। म त्यसमा चाहिँ आशावादी भएँ होइन, किनभने सरले राम्रो कुरा बोल्नुभयो।
हामीले ज्ञापन पढी बाची सुनाउने हो। ज्वालाजीले ठिक भन्नुभयो हेमराज सरले, उहाँलाई प्रेम राई सरकै अगाडि पढी बाची सुनाउँछ।
नै त्यो ज्ञापन अहिले प्रेम राई सरको अगाडि पढेर सुनाउने हो, त्यो हामीसँग सुरक्षित छ। अलिकति समय मिल्यो भने हाम्रो ठुलो केही पनि त्यस्तो माग होइन।
हजुर, हामी यहाँसँगै जान सक्छौँ।
होइन, यसमा कस्तो छ भने जस्तै हजुरहरूले विषयहरू उठान गर्नुभएको छ होइन, त्यो उठान गरेका विषयहरूको सम्बन्धमा त अहिले हामीले अनुसन्धान अथवा छानबिन नगरिकन के कस्तो भएको छ भनेर हामीले धारणा बनाउने विषय पनि होइन। तर तपाईँहरूले उजुरी अथवा चाहिँ कुनै पनि सार्वजनिक निकाय अथवा सार्वजनिक पदाधिकारीले गरेका काम कारबाही अथवा सेवा प्रवाह अथवा उसले गरेका निर्णय होइन को बारेमा प्रश्न उठाउनु प्रत्येक नागरिकको जिम्मेवारी पनि हो, कर्तव्य पनि हो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यही नै चाहन्छ। काहीँ यदि सार्वजनिक पद धारण गरेको व्यक्तिले काहीँ चाहिँ अख्तियारको दुरुपयोग गरेको छ अथवा भ्रष्टाचार गरेको छ भने त्यसलाई चाहिँ हाम्रो समक्षमा चाहिँ ल्याइदिनुहोस् भन्ने नै हो हामीले। र उजुरीको विषयमा जुन हाम्रो आफ्नो कार्यालय यो आयोगको कार्य सञ्चालनको प्रक्रिया छ, त्यसमा चाहिँ हामीले आएका उजुरीहरूलाई विभिन्न माध्यमबाट चाहिँ सङ्कलन गर्छौँ। प्रत्यक्ष रूपमा चाहिँ कार्यालयमै आउनुपर्छ पनि भन्ने छैन। कार्यालयमै आउनुभयो भने हामीले यहीँ चाहिँ अब सहजीकरणको लागि यहाँ दर्ता शाखा राखेका छौँ, यहाँ उजुरीहरू यहीँ दर्ता हुन्छ। हामीले टेलिफोन मार्फत पनि उजुरी लिने गरेका छौँ, त्यो इमेल मार्फत पनि उजुरी लिने गरेका छौँ, हाम्रा फेसबुक पेजहरू मार्फत पनि उजुरीहरू लिने गरेका छौँ र त्यहाँ आएका उजुरीहरू पनि छानबिन गरेर यदि भ्रष्टाचार भएको तथ्य र प्रमाणमा हामी आधारित भएर, तथ्य र प्रमाणमा आधारित भएर यदि भ्रष्टाचार भएको छ भने उजुरीहरूको छानबिन गर्ने, अनुसन्धान गरेर कारबाही गर्ने क्रममा हामी जान्छौँ नै। र जुन हजुरहरूले आज जुन गुनासो लिएर आउनुभएको छ, अब मैले पनि हजुरहरूलाई के भन्छु भने त्यो उजुरी अब दर्ता गरौँ, हामी त्यसलाई चाहिँ अब छानबिनको प्रक्रियामा अथवा चाहिँ आयोगको जुन कार्यविधि छ, अनुसन्धानको कार्यविधि छ, त्यो कार्यविधिमा चाहिँ अगाडि बढ्छ भन्नेमा चाहिँ म तपाईँहरूलाई विश्वास गराउन चाहन्छु त्यो विषयमा।
सरलाई एउटा प्रश्न मेरो है, तपाईँले केही समय अगाडि के भन्नुभयो भन्दाखेरि तपाईँहरूले यस्तो उजुरीहरू ल्याउँदा हामी चाहन्छौँ पनि भन्नुभयो होइन?
हजुर, हो, उजुरी चाहन्छौँ। हजुर
यो त एउटा मान्छेको, एउटा इन्डिभिजुअल व्यक्तिको उजुरी होइन नि त, एउटा समग्र सबैजनाको उजुरी यहाँ आइसक्दाखेरि जति व्यस्त भए पनि होइन, जति व्यस्त भए पनि 2 मिनट समय नदिन पाउनु भनेको त त्यो कसरी मान्ने क्या?
हजुर हजुर
तपाईँहरूले यो चाहन्छौँ हामीले भनेको कुरा एक्सन र तपाईँहरूले बोलेको वर्डमा त मिलेन नि त सर कहीँ पनि
हजुर, होइन,
तालमेल खायो।
होइन।
भोलि
2 मिनट सर, जति ठुलो यस्तो है, यो सर्वसाधारण यस्तो होइन सर, यस्तो होइन,
जस्तै हजुरहरूले ल्याएको उजुरी हो, तपाईँहरूको उजुरी चाहिँ यो ठिक छैन भनेर हामीले
उजुरी
त्यो
दर्ता नगर्ने अथवा
पेन्डिङमा राख्ने,
होइन, तपाईँले मेरो एकछिन
पेन्डिङमा राख्ने भनेको अर्को विषय हो
अस्तव्यस्त बनाउने काम हुन्छ।
पुण्यजी एकछिन है,
होइन, त्यो
ठिक छ, अब
मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँको जति पहिलो प्राथमिकता भनेको जनता होला नि, जनताको समस्या होला नि, जति ठुलो मिटिङ भए पनि त्यो मिटिङ जनताको लागि नै गर्ने होला नि त सर।
गर्ने भनेका छैनौँ हामीले। त्यो मिटिङ पनि जनताको लागि नै भइरहेकै मिटिङ हो।
मैले त्यही त भने जनताको लागि नै गर्ने हो भनेपछि सायद यो उजुरी त्योभन्दा त्यो मिटिङभन्दा इम्पोर्टेन्ट थियो कि।
ल यस्तो गरौँ, 4 बज्यो 4 बज्यो यसो गरौँ न, 4 बज्यो 5 बजे तपाईँहरूको अफिस टाइम छ, मलाई लाग्छ त्योभन्दा ढिला त सरकारी कर्मचारीहरूले बेलुकी 11 बजेसम्म काम त नगर्नु होला, फेरि दुःख नमान्नु होला होइन।
होइन,
हामीले विनम्रतापूर्वक बिन्ती गरेर हो सरहरूलाई, एउटा रिक्वेस्ट पनि हो। 4 बज्यो, हामी 5 बजेसम्म पनि कुरौँला। एउटा छवि पनि छ प्रेम राई भन्यो भने बाहिर होइन, एउटा अख्तियार भन्यो भने नि तपाईँको चाहिँ नि देशको प्रधानमन्त्रीसम्मलाई पनि तह लगाउन सक्छ है अख्तियारले भनेर किन बनाएको भने पब्लिकको त बिलिभ छ नि त। हामी 5 मिनट, अब ज्ञापन पत्र छोटो छ, 5 मिनट पनि नलाग्ला, 2 मिनट लाग्ला।
बरु ज्ञापन पत्र यसो गरौँ न, म ज्ञापन प्रवक्ताको हिसाबले चाहिँ अख्तियारको चाहिँ आधिकारिक
हामी उहाँलाई सुनाउँछौँ, बरु त्यो चाहिँ हामी सरलाई नै बुझाउँला, निवेदन दर्ता गरौँला नि।
सुनवाई गर्ने व्यक्ति हजुर, त्यो चाहिँ हजुरहरूले दर्ता गर्दा
अब यो शक्तिशाली संवैधानिक निकाय हो, शक्तिशाली संवैधानिक निकायको यहाँ आयुक्त पनि हुनुहुन्न, माफ गर्नु होला, मैले यहाँको पदलाई होच्याएको होइन, यहाँ सहसचिव हुनुहुन्छ।
हामीसँग प्रवक्ता मात्रै मैले जे जिम्मेवारी छ त्यो मात्रै भनेको छु, त्योभन्दा बाहेक भनेको
प्रवक्ता र त्यसकारण हामी आयुक्त र प्रमुख आयुक्तज्यूलाई नै भेटेर, अझ स्पेसली प्रमुख आयुक्तज्यूलाई नै भेटेर प्रेम राईज्यूलाई ठिक भन्नु सरले कि एउटा छवि छ, उहाँले त्यो छवि अनुसार हामीलाई भेट्नुपर्छ। अब अहिले 4 बज्यो, हामी 5 बजेसम्म पनि बस्छौँ र यदि भेट दिएन भने
उहाँको चेम्बरमै होइन, फर्किँदाखेरि उहाँलाई त्यत्रो हतार छ भने यहीँनिर भेटौँ, सुनाम्ला अनि दर्ता गरौँला, निस्किँला।
भेट दिएन भने यसको यो तामेलीमा राख्न खोजियो, फेरि पेन्डिङमा राख्न खोजियो भन्ने निष्कर्ष हामीले निकाल्नु पर्ने हुन्छ।
यस्तो हो, अब भेट गर्ने कुरा भनेको चाहिँ हजुरहरूले अब त्यो भेट गर्न चाहनु भएको छ भनेर सन्देशसम्म मैले पुर्याउनु,
सन्देशवाहकको काम गर्ने,
त्यो सन्देश पुर्याउँछु।
तर जुन उजुरी चाह्यो भने सक्नुहुन्छ उजुरी यही गरौँला, उजुरी दर्ता यही गरौँला, नर्मल सरलाई नै त्यो निवेदन दिउँला हामी।
होइन, उजुरी दर्ताको प्रक्रिया चाहिँ आइसकेको उजुरीलाई हामीले चाहिँ अब यहाँ दर्ता गर्ने प्रक्रिया किन ढिला गर्ने, दर्ता चाहिँ उजुरी दर्ता त गरौँ त्यो भन्छु म।
सरलाई अलिकति म हुन त अख्तियार प्रमुख आयुक्तलाई पनि हामी सुनाउनेछौँ। म संक्षिप्तमा यहाँ यो
पछि नै पढौँला नि,
भेट्ने
माहौल भनेपछि चाहिँ त्यो उजुरी सुनाउने तपाईँहरूले पत्र लिने गर्नु होला।
यहाँ दर्ता गर्नुपर्ने होला।
मलाई त फेरि हजुरको ज्ञापन पत्र दिन आउनु भएको
हो, त्यही नै हो ज्ञापन पत्र।
मेन कुरा चाहिँ प्रमुखज्यूलाई भेट्नु
त्यो हजुरले लेखिरहनु भएको छ यहाँ।
हजुर,
लेखिसकेर ल्याइसकेँ।
हामीलाई देखाउनु मिल्छ नि,
एकचोटि उतै देखाउन भनेर
है। अनि यस्तो हजुरहरू यहाँ आउनु भएको छ भनेपछि हामीलाई इन्फर्मेसन भयो। अब हामीले के विषयमा आउनु भयो भने त हामीले पनि जानकारी गराउनु पऱ्यो नि, त्यो विषयलाई लिएर होइन, जानकारी गराउनु पऱ्यो, त्यसकै लागि हो।
त्यो आँखाले मात्रै पढ्नुहोस्, मुखले चाहिँ नपढ्नुहोस्।
ठिक छ।
हामी कुन मिडियाबाट हो?
मिडिया धेरै छ सर।
लु न, मेरो पनि विषय छ मिडियातिर लाइनमा।
हजुर,
नपढ्नु भने यसलाई एउटा खिचौँ।
हामीसँगै रहन्छ होइन,
किन टिभी राख्नु?
अहिले देखाउने नै हो, सरले पनि इन्भेस्टिगेट गरेर हामीलाई भेट्न खोज्नु भएको हो। खिच्नुहोस् न।
त्यो जुन त्यो अस्ति हेडक्वार्टर अगाडि गरेको विषय नि यही होइन त?
नै होइन सर, यो अलिक फरक हो। हेडक्वार्टर अगाडि गरेको विषय चाहिँ पक्राउ किन गरिएन भन्ने यो चाहिँ अलिकति भास्टै भयो।
किन गरिएन भन्ने विषयले लिएर
हेर्नु भयो नि हजुर, हाम्रो धेरै पटकको जमघाट भइसक्यो।
भइरहेको थियो त नि, हजुरहरूको कामै त्यही हो, हामी पिछा गर्दै हिँड्ने हो।
अब कस्तो भने हजुरहरू वर्दी लगाएको, हामीले वर्दी बिनाको, भूमिका बराबर छ, बाँकी तपाईँहरूले तलब पाउनुहुन्छ, हामीले केही पाउँदैनौँ।
केही नपाएरै हो त?
मतलब जनताहरूलाई सेवा गर्दाखेरि सेटिस्फ्याक्सन मिल्छ नि, त्यो सेटिस्फ्याक्सन वर्दीले दिँदैन फेरि। तपाईँहरू त चेपुवामा पर्नुहुन्छ, हामी त फ्रिली हिँड्न पाउँछौँ होइन, त्यही हो कुरा।
होइन, भेटेर जान्छु भन्दैन।
अघि भन्छु नि प्रवक्ताजीलाई।
पानीको यहाँ
धन्यवाद है।
तपाईँले नगर्नु न, तपाईँ प्रक्रियामा जाँदा भइगयो त। तपाईँको आफ्नो दर्ता गरेपछि त दर्ता प्रक्रिया अगाडि बढिहाल्छ नि।
सरलाई के भनेको भने नि हामीले अब अख्तियार अफिसमा आएको
खिच्न जरुरी छैन सर।
नखिचे भयो।
सोधेको थिएँ त, अख्तियार त म्याम सोधेको हो नि त, कसरी हो त्यो चाहिँ आफ्नो मान्छे मात्र हुँदा हो कि मैले सोधेको हो नि त हजुर।
हजुरसँग बोल्नुहुन्छ अरे, एकछिन गर्नुहुन्छ।
भेट्नु पर्यो।
प्रवक्ताज्यू नमस्कार।
खोइ त तपाईँ वचन पुरा गर्नुभयो।
हामी फ्री गर्नु।
अझै मिटिङ टुङ्गिएन।
कति बजी टुङ्गिन्छ सोध्दै एक बेर पुग्यो, 2 घन्टाहरू पुगिन्छ भन्यो, तर कति बजी टुङ्गिन्छ के
यो त भएन नि सर, हजुरले राम्रो म्यासेज दिनु भएन कि त्यहाँ।
सरहरू धेरै अगाडि नजाने, जुम गर न।
अब यहाँ प्रहरीहरूको झुन्ड लगाउने अनि हामीलाई घेरघार गर्ने यो पनि भएन नि त सर तरिका। ल जसरी पनि हजुरले मिलाउनु होला, हामी यहाँ बसिरहेको छौँ, हेमराजजी, म, ज्वालाजी, हामी सँगै छौँ सबै। ल ल छिटो छिटो एकदम हामी भेट्नु पर्यो सर, हामी जसरी नै भेटेर त्यो ज्ञापन बुझाउने हो कि अरू केही होइन सर। हस् हस्
मात्रै भेट्नुहुन्छ उहाँहरूले, जनतासँग भेट्नुहुन्न कि यसरी बुझ्नु।
के कसो भन्नु त, अब यतिकै भेटेन भने आज गयौँ भने फेरि भोलि आउला त यही समय हामीसँग
उहाँहरूको अफिस टाइमभन्दा पछाडि पनि मान्यज्यूहरूसँग
हामीलाई टुङ्गोको भिडियो चाहियो क्या, त्यतिकै भिडियो हालेर हामीलाई पुगेछ, हामीलाई कन्टेन्ट चाहियो होइन, हामीलाई रिजल्ट चाहियो कि भेट्न भ्याएन भन्ने हामी हाल्नु पऱ्यो फुटेज, कि भनेपछि मानेनन् भन्नु पऱ्यो, भागे भन्नु पऱ्यो, केही त आज भेटेन भन्ने नि हिँड्ने, फेरि भोलि भेट्न आउनु 365 दिनदेखि त्यही काम छ। 20जना 40जना मिडियालाई ल्याएर यसो राखेर
तपाईँको मेन कुरो तपाईँको टाइमको मूल्याङ्कन गर्नुहोस्, कति घन्टा बसिसक्यो होइन, मान्यज्यूको चाहिँ टाइम, हाम्रो चाहिँ के
को चाहिँ आउनु भएको भन्नु कुरै बुझिनँ, कोही मुख्य सचिव आउनुभयो भनेको?
मुख्य सचिव अनि पूर्व मन्त्रीज्यूहरू
अहिले कतिखेर
ठिक छ। तपाईँहरूले पढाइ गरेर मात्रै जानु होला जाँदाखेरि होइन, सबै चिजहरू।
ए मिटिङ सिद्धिया छैन?
मिटिङ सकेपछि भेटाइदिने
ल ठिक छ, ल त्यसो भए
टाइमभन्दा
प्रवक्ताले पनि त्यही कुरा गरेको थियो।
ल त्यसो भए चुप लागेर बस्नु। फेरि त्यो केटाकेटीहरूलाई
ठिक छ, उहाँले भेट्नुहुन्छ, उहाँको समय अनुकूल जतिखेर मिल्छ त्यतिखेर आफ्नो
हामीलाई त्यो राजनीति कुरा मन पनि पर्दैन।
पानी खाम बस्नु।
होइन, यहाँ आएको मान्छेले अब सबैजना आफ्नो आफ्नो क्षेत्रमा होइन, ए यिनीहरू केही होइनन् भन्ने चाहिँ कसैले नसोच्दा नि हुन्छ। सबैजना पढे लेखेका, 3-4वटा सब्जेक्टमा मास्टर डिग्री गरेका, नेसनल इन्टरनेसनल पोलिटिक्स बुझेका र जनताको समस्या बुझेका मान्छे छन् क्या। प्रेम राईको भन्दा बढी क्षमता भएका मान्छे यहाँ युवाहरू छन्, भेट्नु नपाउने भन्ने कुरा हुन्छ? क्यापासिटीकै कुरा गर्ने हो भने त टेबल टक गर्न आए भयो नि त, हामीलाई मान्छे नगर्ने हो भने क्यामेरा देख्दा नि रिस उठ्न थाल्छ।
यस्तो के ब्युरोक्रेसी, यो ब्युरोक्रेसीले यसै
बोल्ने बित्तिकै आइहाल्छ अगाडि, उपलब्धि छैन, त्यो ठुलो मात्रै आउँछ, केही छैन।
ज्वालाजी, म त यस्तो एम्बुसमा 50 चोटि परेको, भेट्दै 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 उताबाट हिँड्ने नि, अझ च्याम्बरै उता हुन्छ।
म भोलिका गर्छु अनि त्यसपछि जान्छु, अनि त्यो प्रवचन त होइन, अनि बाँकी
तपाईँ चाहिँ राम्रै देखियो यस।
कुन समयमा तपाईँलाई अनुकूल मिलाएर टाइम लिएर आज नहुने।
त्यो नहुने भयो सर।
तपाईँ चाहिँ के
भोलिको टाइम के छ त तपाईँको? तपाईँले मिलाउनु पऱ्यो नि त त्यो कुरा त। ल भोलि दुईजना मात्रै आएर भेट्छ भन्नुहोस् तपाईँले।
टाइम लिएर
टाइम त दिनु पऱ्यो नि त। आज 4 घन्टा उडाउने, भोलि 10 घन्टा कुराइदिएला, पर्सि त्यो त भएन नि सर।
तपाईँ टाइम लिएर कुरा गर्नु न, टाइम लिएर कुरा
तपाईँ यहाँको प्रवक्ता बनेर आउनु भएको छ एक हिसाबले।
होइन, प्रवक्ताज्यूसँग मेरो कुरा भएको छ, उहाँले के भन्नुभएको छ भने सुन्नु न, मेरो कुरा पनि प्रवक्ताज्यू भन्दा तपाईँ माथि त होइन होला।
होइन, प्रवक्ताज्यूले भन्नुभएको भएर म आएको।
सुन्नु न, मेरो भर्खर टेलिफोनमा कुरा भएको छ, पुण्यजी बस्नुहोस् म भेटाइदिन्छु भन्नुभएको छ। हामी ज्ञापन मात्रै
भर्खरै आएको, अहिले भर्खर त फोन तपाईँको कुरा राख्दैछु म।
ज्ञापन बुझाउन आएको, अरू केही गर्न होइन।
एउटा जनताको गुनासो लिएर आउँदाखेरि यत्रो
ल यहाँ तपाईँ गर्नु त मोबाइलबाट फोन थिच्नु त प्रवक्ताज्यूलाई, म यहाँ कुरा गर्छु।
अब हामी त्यो
होइन, प्रवक्ताज्यूलाई म सेटिस्फाइड हुन्छु, यहाँ फोन थिच्नु न, प्रवक्ताज्यूसँग म कुरा गर्छु।
कारबाही कति गर्छ र अख्तियारको हैसियत के हो भन्ने देखियो नि त आज।
त्यो कुरा आएको जानकारी तपाईँहरू जान्नु होला।
प्रवक्ताज्यूसँग मलाई कुरा गरौँ न। ल उहाँले आज सम्भव छैन भन्नुभयो भने हामी दर्ता गरेर हिँड्छौँ।
फोन गर्नु त्यसो भए अहिले फोन गर्नु त।
होइन, मसँग ल्यान्डलाइनको मात्रै छ के, मोबाइलबाट गर्नु न तपाईँले, म यहाँ कुरा गर्छु।
मैले फोन गरेपछि उहाँले त्यही भन्नु। एकचोटि भनिसक्नु, म त्यो कुरा फेरि
ए बाबा, हामीलाई विश्वास हुनु पर्यो नि, तपाईँले गर्नु त।
तपाईँलाई विश्वास दिलाउने हो र मैले त आएको आज जानकारी गराइदिने हो।
एकचोटि गर्नु त प्रवक्ताज्यूलाई फोन।
मैले गरिसकेँ, तपाईँलाई त्यो जानकारी आएछ। तपाईँहरू भोलि आफ्नो टाइम लिएर कुनै बेला आएर तपाईँहरू के
उहाँले मलाई के भन्नुभयो भने एकछिन बस्नुहोस्, यो मिटिङ सिद्धिएपछि भेटाउँछु भन्नुभयो। होइन, एकचोटि नम्बर दिनु मलाई दिनु नम्बर, ल म कुरा गर्छु, तपाईँको मोबाइलबाट पऱ्यो होइन, मसँग यहाँ मोबाइल छैन उहाँको नम्बर दिनु। नम्बर नम्बर दिनु न मलाई।
तपाईँ आफ्नो हिसाबले कुरा गर्नु न। अहिले भर्खर कुरा गरेँ भन्नुभयो नि त।
यहाँबाट गरे नि, उ त्यहाँ पिएको
मैले अहिले भर्खर कुरा गरेँ, उहाँले तपाईँहरूलाई जानु भन्नुभएको छ, आजलाई टाइम मिलेन, तपाईँहरू भोलि आएर भेट्नु।
एकचोटि मलाई नम्बर मात्रै
सिम्पली
अनि हामी सर 2:30 बजे आएको अनि अहिले आएर जानु भन्नुहुन्छ, के जवाफ दिनु है, जवाफ दिनुहोस् तपाईँले।
जवाफदेही त चाहियो नि।
हेलो, सुन्नुहोस् न सर, तपाईँ हामीलाई उत्तर दिन आउनुभएको होइन, हामी एउटा कुरा सोध्दैछौँ, तपाईँ सुन्नुहोस् न। तपाईँ आज भेट्न पाइँदैन भने तपाईँ सुरुवातदेखि आउनुभएको छ होइन, करिब 2 बजे 3 बजेदेखि तपाईँ हामीसँग कन्भर्सेसन गरिरहनु भएको छ, तपाईँले त्यो बेला किन भन्नु भएन?
तपाईँलाई अघि सुरुमै पनि मैले अब यो त जानकारी जतिखेर आयो त्यतिखेर जानकारी गराइदिने हामीले।
सर जानकारी आउनुको लागि 3 घन्टा लाग्छ सर, यति धेरै मिडियाकर्मीहरूलाई
ल यसो गर्नुहोस्, प्रवक्ताज्यूलाई पठाइदिनुहोस्, प्रवक्ताज्यूलाई यहाँ पठाइदिनुहोस्, हामी कुरा गर्छौँ। लास्ट यही हो कुरा, ल पठाइदिनुहोस्। र पुण्य गौतमजी र हेमराजजीहरूले भन्नुभयो प्रवक्ताजीलाई भेट्छु भन्नुभयो, ल हामी प्रवक्तालाई नभेटी र उहाँबाट उहाँको मुखबाट नसुनी जाँदैन कुरा त्यो हो।
बारम्बार उहाँ सुरुवातदेखि आइरहनु भएको छ र एउटा त्यो कुरा आदि
हात नजोड है।
प्रहरी दमन मुर्दाबाद। हामीलाई किन यसो गरियो? हामीलाई किन हातपात गरियो? म पुण्य गौतम, हेमराज खड्का थापा लगायत हामीलाई हातपात गरिएको छ। हामी भन्न चाहन्छौँ आज मन्त्रीको विषयमा हामीले उजुरी गर्न आउँदा यो हातपात किन गरियो? यसको जवाफ चाहिएको छ, जवाफ चाहिएको छ। डीएसपी साहब, हामी यो देशको नागरिक हौँ, हामीलाई जवाफ चाहिन्छ, जवाफ चाहियो। हामीले यो देशको शान्ति सुव्यवस्था कायम हामीले जहिले पनि देश जनता विकासको पक्षमा आवाज बुलन्द गरेका छौँ।
प्रहरी प्रशासन खटाएर यहाँ मान्छेलाई जनताका समस्यालाई दुःख दिन्छ।
भ्रष्टाचार विरुद्ध आवाज उठाएका छौँ।
डीएसपी साहब, उत्तर दिनुहोस्। डीएसपी साहब, उत्तर दिनुहोस्। हामीलाई छुने तपाईँहरूको राइट छैन है सर, है हामीलाई छुने तपाईँहरूको राइट छैन है। तपाईँहरू एक एक विरुद्ध नाम हेरेर हामी फेरि उजुरिहाल्छौँ, तपाईँहरू हामीलाई नसुन्नुहोस्।
किन
तपाईँहरूले हामीलाई छुने राइट
म भन्न चाहन्छु डीएसपी साहबलाई, हाम्रो साथीहरूलाई किन यसो गरियो?
कानुनभन्दा माथि तपाईँहरू पनि हुनुहुन्न है, तपाईँहरू पनि एउटा रुल।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी लिएर आयौँ र हामीलाई यहाँहरूले दुर्व्यवहार नगर्नुहोस्। हामी मानवाधिकारको पक्षमा छौँ। हेमराजजी, म, बाबाजी, हामी यहाँ आएका छौँ, हामीले हुल्दुङ्गा गरेका छैनौँ।
पहिला डीएसपी सरलाई यहाँ बोलाउन, हामी जवाब चाहन्छौँ। 4 घन्टादेखि हाम्रो समय किन बर्बाद गरेको? यो अख्तियार प्रमुख के गर्नलाई राखेको त्यो भन्नुहोस् न। मिडियाकर्मी तपाईँ यस्तो जागिर गर्ने मान्छे होइन।
त्यसकारण मिडियालाई
हामी यहाँ कुनै हतियार लिएर
होइन, किन तपाईँहरू, किन तपाईँहरू तपाईँहरू भिआइपी पत्र, तपाईँहरू भिआइपी मिडियालाई, तपाईँहरू टेलिभिजनलाई जसले चाहिँ तपाईँहरूलाई पैसा दिन्छ, तपाईँहरूको राम्रो गर्छ, त्यसलाई समय दिने, हामीलाई चाहिँ समय नदिने।
हामी यहाँ आन्दोलनकर्मी पनि
4 घन्टादेखि किन कुराको? तपाईँहरूले यत्रो प्रहरी प्रशासनलाई आफ्नो बल प्रयोग गर्न खोजेको, तपाईँहरूको सिलसिला राम्रो जान्छ भनेर यहाँ डिएसपीलाई
प्रेम राईज्यू,
होइन भने पत्रकारले धर्ना दिन्छ, यहाँ बोलाउनु कहाँ हुनुहुन्छ?
प्रेम राईज्यू,
जवाब चाहियो मलाई। एकचोटि गर्नुहोस् त, मलाई बुम चाहियो क्या। एकछिन मलाई यहाँ जवाब दिनुहोस् तपाईँले। यहाँ डिएसपी सरले जवाब दिनु पर्यो। तपाईँले लगेको तपाईँले लगेको
यहाँ हात नहाल्नु होला मिडिया कर्मीलाई।
कति अराजक डीएसपी साहबको अराजक यहाँहरू देख्न सक्नुहुन्छ।
जसरी यहाँ यो ढङ्गले नगर्नु होला भने नगरौँ है। होइन होइन, तपाईँहरूले नगर्नु होला, हामी शान्तिपूर्ण रूपमा आएका छौँ। अब हामी गइहाल्छौँ।
मन्त्री विरुद्धको उजुरी लिन नमानेपछि
हामी यहीँ बस्छौँ रोडमा। ल ल, यहाँ बस्छौँ। कसले यहाँ के गर्न सक्छ? हामी यहाँ बस्छौँ, धरना दिन्छौँ। हाम्रो यो स्वतन्त्रता हो, मानवाधिकार हो।
शङ्कर चौधरी जो हुनुहुन्छ नि, उहाँ चाहिँ श्रम मन्त्री हुनुहुन्छ र उहाँले चाहिँ नेपालको अधिकांश जो छ मेन पावरहरू जो ठग छन्, जो लुटेरा छन्, जसले मान्छेलाई बेचिरहेका छन्, जो दलालीकरण गरिरहेका छन् र श्रम विभागले कारवाही गर्नुहोस् होइन, कारवाही गर्नुहोस्। कारवाही गरेर ब्ल्याक लिस्टमा राखेका मेन पावरहरू जति पनि छन् त्यो मेन पावरहरू तिनीहरूबाट उहाँले चाहिँ पैसा लिएर भ्रष्टाचार गरेर त्यस्तो किसिमको म्यान पावरहरूलाई प्रोटेक्सन गर्नुभयो, संरक्षण गर्नुभयो। र यदि मन्त्रीहरू भ्रष्टाचार गर्दछन् भने प्रधानमन्त्रीले, मन्त्रीले, उच्च ओहदाका कर्मचारीहरूले कसैले पनि भ्रष्टाचार गर्दछ भने त्यसको जानकारी दिने र उहाँहरूलाई कारवाही गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। र हामी श्रम मन्त्री गौरीशङ्कर चौधरीको उजुरी लिएर उहाँले भ्रष्टाचार गर्नुभएको छ, उहाँले करप्सन गर्नुभएको छ, त्यसकारण मान्छेलाई जसले बेच्दछ, मान्छेलाई जसले दलालीकरण गर्दछ र विदेशमा अल्पत्र पार्दछ, त्यस्ता किसिमका ब्ल्याक लिस्टमा परेका म्यान पावरहरू जो छन् तिनीहरूलाई संरक्षण गर्ने, विशेषतया भ्रष्टाचार गरेको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारवाही गरियोस्, होइन? कारवाही किन चाहिँ नगरेको अथवा चाहिँ त्यो तरिकाले जो देखियो नि होइन, त्यसलाई चाहिँ प्रोटेक्सन जसले गर्यो त्यो मन्त्रीलाई चाहिँ कारवाही गर्नुहोस्, उनको सम्पत्ति छानबिन गर्नुहोस् भनेर हामीले आवाज उठाउँदाखेरि उहाँहरूले चाहिँ अख्तियार डरायो, अख्तियारले उजुरी लिन मानेन, अख्तियारले जनताको काम गरेन। र यो नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ। आज हामीले भनेका थियौँ नि, यहाँ स्वतन्त्र अख्तियार छैन, स्वतन्त्र न्यायालय छैन, संवैधानिक आयोगहरू स्वतन्त्र हुनुहुन्न र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ त्यो बाटो चाहिँ अलिकति खाली गरिदिनुहोस्।
हामीले जिरो टोलरेन्स करप्सन भनिरहेका छौँ।
यो के गरेको यो?
हामीले zero tolerance against crime and corruption भनेका छौँ। भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता भन्यौँ। यहाँ देखिहाल्नुभयो यो रवैया, यो गुन्डागर्दीपूर्ण रवैया, यसको हामी एक्सट्रिमली कन्डेम गर्छौँ। र यहाँले एउटा कुरा ख्याल गर्नुहोला,
Please sir, ओ sir, please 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 please, तपाईँहरूले शान्ति सुरक्षा मात्रै कायम गर्ने हो, कसैले नठेल्नुहोस्, हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् भनिरहेको छ है। तपाईँ
जवाब चाहियो
भयो के तपाईँहरूलाई के भयो? भयो चाहिँ के तपाईँहरूलाई? ल भन्नु, भयो चाहिँ के? दङ्गा मचाउने, नेपालमा दङ्गा मचाउने तपाईँहरू, प्रहरी भएर यहाँ दङ्गा मचाउने।
हामीले न्यायिक आवाज बुलन्द गरेका छौँ। हामीलाई तपाईँहरूले नगर्नुहोला, हामी शान्तिको पक्षमा छौँ।
हामीलाई जवाब चाहियो क्या, नर्मली हामीलाई जवाब चाहियो।
एकछिन एकछिन, please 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 sir, please sir, sir भनिरहेको छु, सर भनिरहेको छु, प्लिज सर भनिरहेको छु मैले, सर
मन्त्रीको भ्रष्टाचारको विरुद्ध
यो कस्तो किसिमको दमन?
भनिरहेको छु है मैले। यो दमन गर्ने हो?
नबिर्सिनुहोस्, हाम्रै करको पैसाले तपाईँको घरको आगो जल्छ सर, नबिर्सिनुहोस्।
यो तानाशाही तन्त्र हो कि यो सरकारको यो जुन ढङ्गको यो अपराध छ, यसलाई हामी भण्डाफोर गर्छौँ र भ्रष्ट मन्त्रीको रवैया विरुद्ध हामी खडा हुँदाखेरि हामीलाई जुन ढङ्गको व्यवहार
किन छोड उता जानु पर्थ्यो क्या बन्द गर्न? 4-4 घन्टा उम्याएर अर्काको।
र हामीले आज उजुरी दर्ता पनि गर्न पाएका छैनौँ। र हेमराजजी, ज्वालाजी, म, हामी लगायत पुण्य गौतम लगायत हामी यहाँ आउँदा जुन ढङ्गले दुर्व्यवहार गरियो, जसलाई पनि भेटिएको छ।
भित्रभन्दा
हुन्छ, हामीलाई के भुसाल्नु?
दिएको भए बाटो जाम हुन्थ्यो भने।
फेरि हात नहाल्नु न, हात नहाल्नु न, बाटोमा छु त, तपाईँहरू पनि बाटोमै हुनुहुन्छ त यार।
उहाँको बाइक छ सर, उहाँको बाइक आउनु पर्यो नि उहाँको। होइन, ल, के बोल्नै नपाउने मानवाधिकार यही हो, प्रेस स्वतन्त्रता यही हो। अख्तियारको अगाडि यो लाज मर्दो प्रदर्शन यो के हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भ्रष्टाचार र दुधको दुध पानीको पानी छुट्याउने निकाय हो। तर यो के गरेको? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको दुधको दुध पानीको पानी छुट्याउँछौँ, भ्रष्टाचारलाई जेल हाल्छौँ भन्नु।
4-4 घन्टासम्म हामी भित्र शान्तिपूर्ण तरिकाले वेट गऱ्यौँ। त्यसपछि हामीलाई उहाँको पिए पठाउने भन्नुभयो, त्यसपछि उहाँको चाहिँ एउटा स्वकीय सचिव पठाउने भन्नुभयो। अनि ठिक छ तपाईँहरूलाई हामी भेट गर्न दिनुहोस् भनेपछि हामी यहाँ बसेको, हामी यहाँ जबरजस्ती यहाँ फिल्मको सुटिङ गर्न डान्स गर्न आएको थिएन। लास्टमा 5 बजेपछि तपाईँहरूको टाइम सिद्धियो भन्नुभयो। हामीलाई 4-4 घन्टासम्म कुराको हामीले जवाफ मात्र खोजेको थियौँ। भित्रबाट जबरजस्ती लतारेर बाहिर ल्याउनु यही हो वर्दीको? तपाईँहरूलाई वर्दी चाहिँ यही गर्नको लागि
भनेपछि श्रम मन्त्री विरुद्ध चाहिँ अख्तियारले उजुरी लिन मानेन वा लिएन?
भ्रष्ट मन्त्री विरुद्ध हामीले चाहिँ नि हामीले यहाँ जाहेरी लिएर आएको थियौँ।
हजुर,
श्रम मन्त्रीसँग डरायो भन्नु न।
हजुर,
डराएकै हो।
हजुर भन्नुहोस्।
4-4 घन्टासम्म
यो गुन्डागर्दी शैली बन्द गरौँ है साथी।
4-4 घन्टासम्म अख्तियार प्रमुख माथि बस्नुभएको थियो। हामीलाई सीसीटिभीमा फुटेज चाहिन्छ, के के गर्नुभएको थियो 4-4 घन्टासम्म। नागरिकलाई दुःख दिने, जनताका समस्या नसुन्ने अनि आफ्नो थोरै बाइट मिडियाले लिने भन्दा उहाँलाई एउटा जस्तो गरेर उहाँ हेर्नु देखाउनुहोस्, देखाउनुहोस्, पछाडि देखाउनुहोस्,
उता गरिदिनु सर। होइन
सर एकछिन एकछिन सर,
ज्यादती गर्न
होइन,
हामी कुरा सर यो
पाइँदैन।
उताबाट गर्नुहोस् न, होइन उताबाट
निषेधित क्षेत्र हो सर, यो
ज्यादती गर्न पाइँदैन,
गर्नुहोस्।
निषेधित क्षेत्र हो, हामीले केही डिस्टर्ब गरेको छौँ सर?
देखाउनुहोस् क्यामेराको साथीहरू, देखाउनुहोस्, देखाउनुहोस्,
हामीले केही डिस्टर्ब गरेका छौँ सर?
सरले सुन्नुहोस् है, प्लिज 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 भनिरहेको छु है, मैले प्लिज भनिरहेको छु,
देखाउनुहोस्
सर सर एकछिन
प्लिज भनिरहेको छु तपाईँलाई।
कसले
तपाईँलाई यही गर्नलाई पुलिस बनाएको हो र सर हामीले?
सर, यो निषेधित क्षेत्र होइन नि त सर, मिडिया कर्मी कुरा गर्न पाइँदैन सर।
तपाईँको के हो यार यो?
ल हामी छेउमा बसेर कुरा
तपाईँलाई हामीले तलब दिएर पालेको यही कारणले हो, जनताको छोरीछोरीलाई धकेल्नलाई।
होइन, हामीले शान्तिपूर्वकै त सोधिरहेको थियो नि।
बाटो नरोक्नुहोस् न, बाटो जाम हो नि त। यहाँ थिएँ त म, तपाईँहरूले आफैले
तपाईँको प्रहरी कम खटाउनुहोस्, बाटो जाम हुँदैन।
प्रहरी कम खटाउनुहोस् न, किन ठेलेको, किन ठेलेको, नठेल्नुहोस् भनिरहेको छु मैले।
तपाईँको प्रहरी कम खटाउनुहोस्, जाम हुँदैन के होइन? तपाईँहरूको प्रहरी चाहिँ कम खटाउनुहोस् न बरु, यो गर्न तलब दिएको होइन नि त।
यहाँ बस्दा नि हुँदैन, त्यहाँ बस्दा नि हुँदैन, कहाँ बस्नु कहाँ? यता यता गर्नुहोस् ल,
तपाईँहरूले बस्न दिनु भएन। यहाँ आयो, यहाँ आएर घिसार्नु छ, महिलामाथि हातपात गर्ने डिएसपीले।
कारबाही हुँदैन उसलाई थाहा छैन।
देखाउनुहोस् न उहाँको अनुहार मिडियामा।
हामीले दर्ता गर्न खोजेका थियौँ इन्फर्मेसन। अब कारबाही जुन दर्ता थियो सक्यो।
हामीले त भ्रष्ट मन्त्री विरुद्ध यस्तो यस्तो आएको छ भनेर 4-4 घन्टासम्म बसेको हो।
अब आज
यहाँ रमाइलो गर्न त आएको होइन नि।
होइन,
के सोचेको छ जनतालाई खेलाउन सोच्ने?
डिएसपी साहब एकजना डिएसपी साहब, ज्वाला म्याम, एकजना डिएसपी साहबले चाहिँ झक्काल झुकुल पारेर चाहिँ पुरै लतारेर हेमराज सरलाई गेटपट्टि बाहिर निकाल्नु भयो। उहाँ डिएसपी साहबको नाम के छ भने केही खुलाइदिनुहोस्।
मलाई उहाँको बारेमा केही पनि थाहा छैन।
हेमराज सरलाई थाहा छ?
उहाँले वर्दी लगाउनु हामी के
समथिङ भुसाल हो, अरू केही
भुसाल छ होइन
ढकाल
थाहा छैन।
उहाँको?
हो, के ढकाल हो?
अरू हामी त्यस्तो कुरामा हेर्नुहोस् ध्यान पनि दिँदैनौँ क्या।
हजुर
हामीले हो अख्तियार नेताहरूको सम्पत्ति छानबिन गर्ने आयोग हो, मैले अघि पनि भने।
हजुर हजुर
अख्तियारले चाहिँ सकेन, श्रम मन्त्रीसँग डरायो, केपी ओलीसँग अख्तियार डरायो, सत्तासँग डरायो।
हजुर
अब केपी ओलीले जे गरे पनि भयो, रामबहादुर थापा बादलले जे गरे पनि भयो, जति लुटे पनि भयो, जति खाए पनि भयो, जे गरे नि भयो। हाम्रो 80 लाख युथहरू विदेश छन्, जो जहाँ मरे पनि भयो, ती युवालाई ठग्ने म्यान पावरलाई कारवाही गराइदिनुहोस्, तिनीहरूबाट पैसा नखानुहोस्, तिनीहरूले पठाएको रेमिटेन्सबाट तपाईँहरूको जीवन हेलमेट यही हो। बाइक आयो?
हजुर हजुर भन्नुहोस् न।
यस्तो हो कि यो जति पनि वर्दी लगाएको हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले जबरजस्ती आफ्नो मनबाट घिसारेको होइन, माथिबाट आदेश आएर यसलाई घिसार भनेर घिसारेको।
हो हो हो,
सोध्नुहोस् नत्र यहाँ डिएसपीलाई उहाँको अधिकार छ त्यत्तिकै जनतामाथि हात हाल्ने? माथिबाट पावर सेन्टरबाट यो मान्छेलाई घिसार लग, त्यो कपाल पालेको मान्छेलाई घिसार भनेर उहाँले आदेश दिनुभएको, त्यो भएर उहाँले यहाँ आन्दोलनको नाइके हो, उसलाई घिसार भनेर। त्यस्तो गर्न पाइँदैन। हामीले सधैँभरि कतिसम्म सहने सर?
उहाँहरूले नै के भन्नुभएको थियो भने
मैले यो घटनाको विषयमा भर्खर सिडिओ साहबलाई पनि जानकारी गराएँ टेलिफोनबाट, तर यहाँहरू सिडिओ साहब अन्तर्गत परिचालित हुनुहुन्छ। सिडिओ साहबले के भन्नुभयो भने कुनै पनि मान्छेलाई मानवाधिकार पालना गरेर कुनै पनि ठाउँमा संविधान उल्लङ्घन नगरिकन ज्ञापन पत्र बुझाउने अधिकार छ र प्रेस स्वतन्त्रता छ।
सर त्यो भन्ने कुरा न हो सर।
तर यहाँ लछारपछार पार्ने, मेरो यहाँ हेर्नुहोस् यो घाउ, यो के हो?
सर सर यो भने
यो कसले गरायो मलाई? यो त्यत्तिकै त भएको बुटी हानेको छ, यहाँ सुन्निएको छ भने हामीलाई उहाँलाई लछार पछार पार्ने,
होइन, ज्यादती आतङ्ककारीहरू छिरे जस्तो गरेर गर्नुभयो क्या उहाँहरूले।